नमस्कार, पावर अफ टकमा स्वागत छ। म सौरभ सिंह थापा। अहिले नेपाली राजनीति ध्रुवीकरणको बाटोमा देखिन्छ। त्यो ध्रुवीकरणको सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विकल्पको सबैभन्दा ठुलो धार थियो। उसँग अहिलेका बहालवाला मन्त्री कुलमान घिसिङ सहित काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह समेत समाहित भएका छन्। यो अवस्थामा रास्वपा नेपालको ठुलो दल बन्ने र प्रधानमन्त्री बालेन्द्र शाह बन्ने उद्घोष भइसकेको छ। यो परिप्रेक्ष्यमा रास्वपा भित्रै बसेर काम गरिरहेका नेता पङ्क्तिहरूले कसरी परिस्थितिको मूल्याङ्कन गरेका छन्, सँगसँगै अरू राजनीतिक दल र अरू राजनीतिक दलहरूले निर्माण गर्न खोजेको एकता र ध्रुवीकरणको प्रक्रियालाई कसरी हेरिरहेका छन्? अब नेकपा विभिन्न दल र समूहलाई एक ठाउँमा जुटाइसके पछाडि देश र नागरिकको निम्ति हासिल गर्ने उपलब्धि के हो, लक्ष्य के हो, उद्देश्य के हुन्, गन्तव्य कता हो? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान प्रतिनिधि सभा सदस्य अशोक कुमार चौधरीसँग। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
संवाद कहाँबाट गरौँ भने तपाईँ अब गत सदन भन्नु पर्यो, विघटित भइसकेको अवस्था छ, त्यसमा समानुपातिक सांसद हुनुहुन्थ्यो।
हजुर,
तपाईँ समानुपातिक हुने बेला रास्वपाले सार्वजनिक गरेको त्यो सूचीलाई लिएर मान्छेहरूले यस्तो भन्थे, साँच्चै समानुपातिक समावेशितालाई न्याय चाहिँ रास्वपाले गर्यो है, कति राम्रा सांसद ल्यायो भन्थे। तर अहिले यो समानुपातिकलाई सबैभन्दा बढी बदनाम गर्नेमा रास्वपा नै देखियो। यस्तो बन्द सूची किन सार्वजनिक गर्नुभयो तपाईँहरूले? तपाईँहरूमाथि त यति धेरै प्रश्न, आक्षेप, आशंका भइराखेका छन्, तपाईँले हेरी सुनी र देखि नै रहनु भएको छ होला।
सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर तपाईँको यो समानुपातिक निर्वाचन प्रणालीको लागि अब आफ्नो कार्य गरिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामी उम्मेदवार छनौटको रूपरेखा अन्तर्गत रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रक्रिया गरेको थियो। त्यसमा हामीले उम्मेदवारसँगको छलफल, घर दैलो, त्यस पश्चात काठमाडौँमै आएर चाहिँ तपाईँको ब्लु प्रिन्ट को प्रदर्शन सुन्ने समय लगायत लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी मार्फत चाहिँ तपाईँको 110 जना छान्ने प्रक्रिया गरिरहँदाखेरि यो राजनीतिक परिस्थिति अनुसार अहिलेको जुन समीकरण भयो यहाँले देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रकै चौथो दल हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो के अरे जो दलको नेता हुनुहुन्थ्यो उहाँले म यसपटक प्रधानमन्त्री हुन्न, प्रधानमन्त्रीको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चाहिँ अब अगाडि सारेर एउटा बालेनजीसँग एउटा सहमति समायोजन गर्ने कुरा भयो र उहाँहरूको टिम त्यसै सँगसँगै तपाईँको यो मङ्सिरको 14 गतेदेखि पुसको 14 गतेसम्म तिनवटा पार्टीसँग हाम्रो एकीकरण समायोजन हुने कुराहरू भयो। विवेकशील साझासँग हाम्रो मङ्सिर 14 गते भएको थियो, त्यसै गरी 13 गते बालेनजीसँग र 14 गते तपाईँको कुलमानजीसँग भयो। र यसरी समीकरण भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अब अभ्यास गरिरहेको थियो आफ्नो उम्मेदवार छनौटको अभ्यास, त्यो अभ्यास सँगसँगै बालेनजीका टिमको साथीहरू, कुलमानजीको पार्टीमा रहेको उज्यालो नेपालका साथीहरू र तपाईँको विवेकशील साझाका साथीहरू समेत समायोजन गरेर राख्ने वातावरण बनेको कारणले गर्दाखेरि अहिले अब 14 गते तपाईँको अन्तिम मिति निर्वाचन आयोगमा बुझाउनु पर्ने समय रहेको थियो। त्यस समयमा कुलमानजीको पार्टीबाट बालेनजीको पार्टीबाट आउँदाखेरि अलिक केही हतार हतार भएकोले गर्दाखेरि त्यो अन्तिम अब तपाईँको बन्द सूची होइन, यसमा अझ पनि के अरे 20 गतेसम्म समय रहेको छ, केही त्रुटिहरू भएको छ, केही कमजोरीहरू भएको छ। त्यो कमजोरीलाई चाहिँ सच्याउने भन्ने कुरा हाम्रो पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यूले पनि बोलिसकेका छन्। हामीले पार्टीको विज्ञप्ति निकालेका छौँ र यसलाई के अब त्यसमा गएका के अरे सुधार गर्नुपर्ने त्रुटिहरू छन् भने हामीले सुधारेर जाने कुरा म यहाँको यो टेलिभिजनबाट पनि जानकारी गराउन चाहन्छु, किनभने अब यसमा थुप्रै अब कम्प्लेनहरू आएको छ।
अब यसमा चन्द्र ढकालका छोरादेखि चर्चित अब्बल र सक्षम सेलिब्रेटीसम्म, रिमा विश्वकर्मादेखि प्रकाश सपुतसम्म परेका कुराहरू छन्।
हजुर,
त्यसै गरी मोहना अन्सारीसम्म परेका कुराहरू छन्। रवि लामिछानेको धरौटी राखिदिने डोनरसम्म परेको देखिन्छ। ती समग्र पात्रहरूलाई हेर्दा अब तपाईँहरूले जसरी ती पात्रहरूमाथि प्रश्न विवाद भइरहेको छ त्यो संशोधन गर्नुहुन्छ, सुधारेर लैजानुहुन्छ, सूचीबाट हटाउनुहुन्छ?
यस्तो छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी विधि र प्रक्रियामा विश्वास राख्दछ र विधि र प्रक्रियामा विश्वास राखिरहँदाखेरि जो विधिबाट जो हाम्रो तपाईँको उम्मेदवार छनौटबाट आएका साथीहरू त त्यसमा किनभने उहाँहरू प्राइमरी इलेक्सनमा पनि सहभागी भएका छन्। कोही कोही साथीहरू चाहिँ तपाईँको लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी लगायत सबै प्रक्रियाबाट आएका साथीहरू त्यो उहाँहरूको चाहिँ केही अब त्रुटि कमजोरी भयो भने उहाँहरूको सच्याएर अगाडि बढ्ने हो। र अब कोही चाहिँ तपाईँको बालेनको टिमबाट जो हाम्रो अब भावी प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारिरहेका छौँ उहाँको टिमबाट सिफारिस भएका छन् भने, कुलमानजीको टिमबाट सिफारिस भएको छ भने, उज्यालो नेपालबाट आएका साथीहरू छन् भने यदि कम्प्लेन भएको छ भने यसमा सहमति गरेर हामीले राम्रो मान्छे अर्थात् निर्वाचन आयोगको प्रक्रिया अनुसार नियमावली अनुसार त्यसमा चेन्ज गर्न सक्ने अवस्था ठाउँ रह्यो भने त्यो सुधारेर जाने कुराहरू रहेको छ। र यसमा अब सचिवालयले पार्टीका हाम्रा नेतृत्वहरूले काम गरिरहेको म जानकारी गराउन चाहन्छु।
आफै पनि समानुपातिक सांसद भएका कारणले गर्दा एकैछिनको निम्ति तपाईँहरूको पार्टीको संरचना छ, त्यसलाई रक्षा गर्ने एउटा पार्टीको नेता कार्यकर्ताको दायित्व पनि होला, तर विकल्प दिन आएको दलको मान्छे पार्टीका सबै व्हिप लिएर हिँड्ने कुरा पनि हुन्न होला। स्वयं आफै पनि समानुपातिक सांसद बनेर निस्किएको कारणले गर्दा अहिले जस्तो सूची सार्वजनिक भएको छ त्यस उप तपाईँको धारणा र प्रतिक्रिया के छ?
यस्तो छ, अब अहिलेको परिस्थितिमा यो अन्तिम नामावली होइन, त्यहाँ सुधार्ने ठाउँहरू रहेको छ। हामीले विगत तपाईँको 79मा जसरी हामी त्यतिखेर थोरै थियौँ, थोरै हुँदाखेरि पनि एउटा चर्चित अनुहारहरू जसले समाजमा अब तपाईँको काम गरेको, जस्तै अब हाम्रो 100 वुमेनमा तपाईँको परिसक्नुभएको हाम्रो इन्दिरा राणा मगर लगायत कम उमेरका हाम्रा जेनजी तपाईँको सांसद के अरे निशा डाँगी लगायत थुप्रै अब त्यस्ता चर्चित सुमा श्रेष्ठ लगायतका साथीहरू र हजुर होइन, त्यो अब छोडेर जाने परिस्थिति भिन्दै होला।
सुमना श्रेष्ठ हुनुहुन्थ्यो, राम्रो भूमिका खेल्नुभयो तर पार्टी छोडेर हिँड्नुभयो।
तर पार्टीले एउटा समावेशी समानुपातिक तवरले एक खालको हामीले क्यान्डिडेटहरू ल्याएर संसदमा पनि प्रतिनिधित्व गराएका थियौँ, गऱ्यौँ हामी। म आफै पनि थारू क्लस्टरबाट मैले मौका पाएको थिएँ। त्यसै गरी अहिलेको जुन परिस्थिति छ, किनभने हामीले जुन एक्सर्साइज गऱ्यौँ अब तपाईँको यो उम्मेदवार छनौटको रूपरेखा अन्तर्गत, तर यतिखेर के परिस्थिति आयो भने अलिक त्यागको पनि अब वातावरण गर्नुपर्ने अवस्था आयो। किनभने अब सभापतिज्यूले नै आफ्नो अब उम्मेदवार के अरे प्रधानमन्त्री हुने त्यो ठाउँ छोडिरहँदाखेरि उपसभापति द्वयले आफूभन्दा सिनियरको प्रायोरिटीमा तपाईँको उज्यालो नेपालका कुलमानजीलाई अगाडि सारिरहँदाखेरि यो त्याग चाहिँ आफ्नो व्यक्तिको लागि होइन देशको लागि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आम अब के अरे नेपाली जनताले बुझ्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यही किसिमले अगाडि बढिरहेको छ। किनभने अब अहिले चाहिँ प्रमाण बेगरको रुमरहरू फैलाइरहेको मैले देखिरहेको छु। किनभने अब तपाईँको अहिलेको परिस्थितिमा जुन त्याग राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणहरूले गरेको छन्, किनभने अरूलाई 60% दिएर हामी त 40%मा खुम्चेका छौँ नि त, 40%मा खुम्चेका छौँ। कसको लागि? देश र जनताको लागि। राष्ट्रलाई र जनतालाई पहिलो प्राथमिकतामा राखेर यो अगाडि बढ्ने मनोभाव लिएर अगाडि बढेको कारणले हो नि त। त्यसकारण अब अहिले को को साथीहरू कसरी अब समेट्ने भन्ने कुरामा अझै पनि समय छ। आगामी दिनमा पनि अब तपाईँको यस्ता अवसरहरू आउँछन् र हामीले समेट्ने प्रयास गर्नेछौँ। तर त्यो बन्द सूचीमा रहेका त्रुटि, कमजोरी, अब कुनै समस्या, गुनासोहरू आइरहेको छ, त्यसलाई सम्बोधन गर्ने हिसाबले चाहिँ पार्टीले काम गरिरहेको छ भन्ने
अब बालेन्द्र शाह र कुलमान घिसिङलाई पार्टी कार्यालयमा स्वागत कहिले गर्नुहुन्छ
होइन। त्यो त अब यो हामी छिटै नै अब त्यसको अब अभ्यासहरू भइरहेको छ, कार्यक्रम बन्छ। कार्यक्रम बनिसकेपछि सायद अब कुलमानजीले राजीनामा पनि गर्नुहोला, किनभने अब एउटा मन्त्रीबाट, किनभने पार्टीकै उपसभापति, वरिष्ठ उपसभापति भनेर यता आइरहँदाखेरि अब नैतिकताको हिसाबले पनि उहाँलाई अब मन्त्री पदमा बस्न दिँदैन र यो एउटा वातावरण बनिसकेपछि हामीले अब राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिले उहाँहरूलाई अब सम्मान गरेर हामी घन्टी घरमा भित्राउनेछौँ।
मन्त्रीबाट? अब एउटा विकल्पको आभास रासोपाले दिइरहेको थियो र त्यो आशाको बिउले राखी नै रहेको थियो।
हजुर,
तर रवि लामिछानेसँग एक हिसाबले भन्दा अब रासोपासँग बालेन्द्र शाह र कुलमान घिसिङ मिलिसके पछाडि त झन् बढी चर्चा, झन् बढी उत्साह, झन् बढी आशा हुनुपर्ने थियो। त्यो त एक खाले छँदैछ, तर अलि बढी विवाद, अलि बढी आलोचना पनि भइरहेको देखिन्छ नि।
अनि यो यस्तो हो, तपाईँको अहिलेको जुन एकता छ, यो एकता व्यक्तिको एकता मात्रै होइन, किनभने देशमा आम नेपाली जनताले चाहेको परिवर्तन हो। परिवर्तनको एकता भन्ने कुरा यहाँहरू सबैले बुझिदिनुपर्छ र नेपाली जनताले बुझेको छ। किनभने नेपाली जनताले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा आउनुपर्छ भन्ने कुरा यो नेपाली जनताको माग हो। सोही बमोजिम तपाईँको अहिलेको के अरे एकता भएकोले गर्दाखेरि आम नेपाली जनताले यो कुरामा चाहिँ अब सचेत हुनुहुन्छ। उहाँहरूले परिवर्तनको निम्ति एउटा अब आउने चुनावमा इमान्दार नेतृत्व छानेर चाहिँ अनुमोदन गर्छन् जस्तो चाहिँ मलाई लाग्छ।
अब 2064 सालमा पनि शेरबहादुर देउवा र गिरिजा प्रसाद कोइराला नेतृत्वको नेपाली कङ्ग्रेसको मिलन भएको हो। अब 74 सालमा पनि यसो हेऱ्यो भने पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली नेतृत्वको मिलन भएको थियो प्रधानमन्त्री बन्नको निम्ति। अहिले पनि बालेन, कुलमान र रवि लामिछानेको त पार्टी ठुलो बनाउने र बालेनलाई प्रधानमन्त्री बनाउनको निम्ति मात्रै नै एकता भएको देखिन्छ। खास कहाँ पुग्ने, कसरी पुग्ने, के गर्ने भन्ने ठोस लक्ष्य, उद्देश्य, दृष्टिकोण त केही पनि देखिन्न नि त। अझ तपाईँहरू त पार्टीको स्वरूपमा भएको दलले सभापतिले जिम्मा लाउनु भयो। तपाईँहरूको कुनै पनि दलभित्रका संयन्त्रले त यसलाई अनुमोदन गरेको अथवा छलफलमा ल्याएको त देखिन्न नि त। उहाँले एउटा खाका विभिन्न बुँदेमा सम्झौता गरिदिइसके पछाडि,
होइन, यो केन्द्रीय समितिले हामीले अनुमोदन गरिसकेका छौँ।
त्यो भइसके पछाडि नै तपाईँहरूले गर्नुभयो।
होइन, त्यो त यस्तो छ, तपाईँको नेतृत्वले कतिपय कुराहरू हामीले सचिवालयले नेतृत्वलाई जिम्मेवारी दिएको हुन्छ र
त्यसो भए केपी शर्मा ओलीको दादागिरीको विरुद्धमा बोल्ने तपाईँहरू र के रवि लामिछानेको दादागिरी त एउटै भयो नि, होइन र?
होइन, यो सुन्नुहोस्, केपी शर्मा ओलीको भिन्दै पाटो हो। हाम्रो केन्द्रीय समितिले तपाईँको वैकल्पिक राजनीतिक दलहरूसँग संवाद गर्नको निम्ति, एकता गर्नको निम्ति यसमा त हामीले कार्यदल नै छुट्याएका थियौँ नि। डाक्टर स्वर्णिम वाग्लेज्यूको नेतृत्वमा यो वार्ता समिति नै हामीले छुट्याएका छौँ। तपाईँको जेनजीसँग तपाईँको वार्ता गर्नको निम्ति हाम्रो पुकार बम जो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँको नेतृत्वमा हामीले त के अरे संवाद समिति बनाएर पठाएका छौँ। त्यो भएकोले गर्दाखेरि हामीले यो चाहिँ वार्ता संवाद समिति कार्यदल नै अब तपाईँको के अरे छुट्याएर तपाईँको जिम्मेवारी दिइसकेपछि फेरि पनि उहाँहरूको जुन निर्णय स्वविवेक अनुसार एकता गरेर केन्द्रीय समितिमा ल्यायो र हामीले केन्द्रीय समितिले त्यो कामलाई चाहिँ अनुमोदन गरेका छौँ। यसमा एकलोटी तपाईँको रवि लामिछानेको मात्रै निर्णय होइन, किनभने हाम्रा उपसभापति दुवै के अरे डिपी अर्यालजी हुनुहुन्छ, सोनी वाग्लेजी हुनुहुन्छ साथसाथै, र उहाँहरूको सहमतिमा यो अब तपाईँको एकता भएको हो र यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्ने काम गरेका छौँ। र अब केही दिनभित्रै अब हामीले बालेनजी, कुलमानजी सबैलाई हामी पार्टी कार्यालयमा स्वागत गर्नेछौँ।
अब तपाईँहरूले चुनावपछि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भनेर भन्नुभएको छ, खास कहाँबाट जिताउनुहुन्छ, कहाँबाट जिताएर ल्याउनुहुन्छ?
अब अहिलेसम्म बालेन शाहजीले आफ्नो चाहिँ अब कुन क्षेत्रबाट उठ्ने भनेर घोषणा गर्नुभएको छैन, तर नेपालको जुनसुकै क्षेत्रबाट बालेन शाह, यदि बालेन शाह उठ्नुभयो भने उहाँले जितेर आउनुहुन्छ र उहाँ देशकै ठुलो दलको के अरे तपाईँको संसदीय दलको नेता बन्नुहुन्छ र संसदीय दलको नेता बनिसकेपछि उहाँ प्रधानमन्त्रीको एउटा क्यान्डिडेट हो। प्रधानमन्त्री भएर हामीले उहाँलाई प्रधानमन्त्री बनाउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा गर्छन्। सभापति जो रवि लामिछानेज्यू हुनुहुन्छ उहाँले पार्टी हाँक्ने भनेर भन्नुभएको छ।
के बालेनले अब जित्ने नजित्ने त त्यस्तै हो, उनी मिसिँदा समानुपातिकमा राम्रो सिट आउँछ, त्यस पछाडि देखा जाएगा भन्ने ठाउँमा हो तपाईँहरू?
होइन, त्यस्तो होइन सरजी। अब के यस्तो के भने देश हाम्रो अहिले 21औं शताब्दीमा छन्, 21औं शताब्दीमा हामी छौँ होइन, तर हाम्रो नेतृत्व 46 सालको भयो के, हाम्रो नेतृत्व 46 सालको भयो।
सबै देश छन् भनेको रवि लामिछानेको नेतृत्व 46 सालको भयो पार्टीमा।
त्यसकारण होइन, यो जो विगतका यी राजनीतिक दलहरू छन् तिनीहरूले गरिरहेको कार्य अकर्मण्यता भनेको तपाईँको 46 साल जस्तो भयो। देश हामी 21औं शताब्दीमा गइरहेका छौँ, तर उहाँहरूको नेतृत्व अकर्मण्यताको कारणले गर्दाखेरि हामी जस्ता युवाहरू राजनीतिमा आउनुपर्ने बाध्यता भयो। र त्यसको निम्ति किनभने हामीले बारम्बार उठाइरहेका छौँ, यदि देशमा परिवर्तन ल्याउने हो भने नेतृत्व पनि चेन्ज गर्नुपर्छ र नेतृत्व चेन्ज भयो भने अनि मात्रै नीति चेन्ज हुन्छन्। यता हाम्रो त अब थुप्रै नीतिहरू, विधेयकहरू, कानुनहरू बनाउनु पर्ने छन्, तर गलत नेतृत्वको कारणले गर्दाखेरि हामी पछि परेको हो नि त। र त्यसको निम्ति अब नेपाली जनता सचेत भइसकेको छ। पटक पटक अब के अरे यी पुराना दलहरूबाट, पुराना नेताहरूबाट यहाँ हाम्रा जनताहरू, युवाहरू आजित भइसकेको कारणले गर्दाखेरि भाद्र 23 र 24 को आन्दोलन भयो र नेपाली जनता सचेत भएको कारणले गर्दाखेरि आफ्नो स्वविवेक पुर्याएर अब नेपाली जनताले मत परिवर्तन गर्छन् र मत परिवर्तन गर्न आतुर छन्। त्यसका निम्ति पनि हामी जुन खालको नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आशा अपेक्षा राखेको छ, यो आशा अपेक्षा भनेको हाम्रो होइन, नेपाली जनताको हो र नेपाली जनताको हातमा तपाईँको परिवर्तन छ। नेपाली जनताले आफ्नो स्वविवेक प्रयोग गर्यो भने नेपालमा परिवर्तन सम्भव छ, नेपाल समृद्धिको बाटोमा अगाडि बढ्छन्। त्यसका निम्ति अब नेपाली जनता एउटा सचेत मार्गमा अगाडि बढेकोले गर्दाखेरि अबको ठुलो शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यसको नेतृत्व रवि लामिछानेले गरिरहेको छ। र रवि लामिछानेसहित हामी फागुन 21 गते यदि ठुलो दल भनौँ दुई तिहाईको सिट लिएर अगाडि बढ्यौँ भने बालेन शाह त्यसको प्रधानमन्त्री हो र हामीले एउटा इतिहास रच्दैछौँ।
तपाईँहरू सिङ्गल मेजोरिटी
हामीले इतिहास रच्दैछौँ। प्रथम पटक मधेसीको छोरा हामीले बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउँदैछौँ।
तपाईँहरू सिङ्गल मेजोरिटी ल्याउनेमा विश्वस्त हुनुहुन्छ?
अब अहिलेको जनताको अपेक्षा, जनताको चाहना जुन खालको रहेको छ, यसले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गल मेजोरिटी हुन्छ भन्ने कुरा देखाएको छ।
अब तपाईँहरू प्रतिनिधि सभामा त ल सिङ्गल मेजोरिटी ल्याउनु होला रे मानिलिउँ, तैपनि अब मेजोरिटी आउन सकेन भने काङ्ग्रेस झन्डै 100 सिटको अवस्थामा थियो, तर विघटन हुने बेलासम्म ऊ प्रधानमन्त्री बन्ने मौका पाएन, त्यो अवस्थामा के गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँबाट सुनौला। तर प्रतिनिधि सभामा मेजोरिटी ल्याउनु भयो भने पनि नेपालको कानुन पास हुनको निम्ति त तपाईँ त संसदीय अभ्यासमा अभ्यस्त भइसकेको व्यक्ति हो, राष्ट्रिय सभामा पनि बाट पनि त्यो पास भएर आउनुपर्छ। राष्ट्रिय सभामा त तपाईँहरूको केही गरी पनि मेजोरिटी पुग्दैन भने कसरी ऐन कानुन पास गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ? यी पुराना दलका भ्रष्ट, तपाईँहरूको भाषामा भनिरहेका भ्रष्ट नेताहरूलाई थुन्नको निम्ति त कानुन चाहिएला नि त। त्यो कानुन बनाउन त तपाईँहरूसँग त राष्ट्रिय सभामा त सङ्ख्या पुग्दैन नि हजुर।
अब यो यस्तो छ, तपाईँको अहिले हामी प्रतिनिधि सभाको चुनाव गरिरहेका छौँ। जुन अब तपाईँको सरकार बनेको छ, यसको म्यान्डेट भनेको प्रतिनिधि सभाको चुनाव गराउने म्यान्डेट हो र प्रतिनिधि सभामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई ल्याएर सरकारको नेतृत्व गऱ्यौँ भने, संसदको नेतृत्व गऱ्यौँ भने त्यो हामीले अब किनभने हामीसँग व्यवस्थापिका छन्, न्यायपालिका छन् र कार्यपालिका छन्। व्यवस्थापिका र कार्यपालिकामा भइसकेपछि धेरै कामहरू गर्न सकिन्छन् वा हाम्रो राष्ट्रिय सभामा हामी अहिले तत्काल चाहिँ हाम्रो मेजोरिटी नपुग्न सक्छ, हामी हुँदैनौँ। किनभने जबसम्म प्रदेशको निर्वाचन र स्थानीय पालिकाको निर्वाचन हुँदैन तबसम्म हामी के अरे प्रतिनिधि सभामा भए तापनि राष्ट्रिय सभामा हामी पुग्न सक्दैनौँ। त्यो यथार्थ कुरा हो। तर हामीले कार्यपालिकाबाट पनि थुप्रै कामहरू गर्न सक्छौँ, जसले चाहिँ तपाईँको अध्यादेश मार्फत हामीले कानुनहरू बनाएर यी जो हामीले भ्रष्ट भनिरहेका छौँ, जसको अकर्मण्यताको कारणले गर्दाखेरि हाम्रा 76 जनाभन्दा युवाहरूले ज्यान गुमाए, आफ्नो शहादत हुनुपर्ने अवस्था आयो। त्यो कारणले गर्दा पनि हामीले जो कार्यपालिकाले गर्नुपर्ने कामहरू चाहिँ अब थुनामा पठाउनु पर्ने लगायतका कामहरू, भ्रष्टाचारीहरूलाई कैद गर्नुपर्ने कामहरू, यो कामहरू मजाले गर्न सक्छौँ। र कानुन बनाउने कुरामा कानुन अब तपाईँको राष्ट्रसभा मार्फत पनि अब के अरे संशोधन गर्नुपर्ने भएकोले गर्दाखेरि कानुनलाई चाहिँ हामी अब प्रतिनिधि सभाबाट पास गरेर प्रदेश र स्थानीय तहको चुनावसम्म चाहिँ रोकेर चाहिँ अरू अरू कानुनहरूमा चाहिँ हामी काम गर्न सक्छौँ।
तपाईँहरू अब आउने चुनावमा प्रदेश सभाको चुनावमा उम्मेदवार दिनुहुन्छ कि दिनुहुन्न? राष्ट्रपाल दिन्छ कि दिँदैन?
अब अहिले हामी संवैधानिक समाजवाद भनिरहेका छौँ, हाम्रो विधानले पनि त्यो परिकल्पना गरेको छ होइन। र हामीले अहिलेको जुन राज्यको संरचना छ, राज्यको संरचना अनुसार हामीले प्रदेशमा पनि क्यान्डिडेट उठाउँछौँ, स्थानीय तहमा पनि उठाउँछौँ र हामीले कहिले पनि संहिताको विरोध गरेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले संहिताको कहिले पनि विरोध गरेका छैनौँ, किनभने हामीले प्रदेश संरचना चाहिँ घटाउनुपर्छ भन्ने कुरा गरिरहेका छौँ। कतिपयले तपाईँको पहिचानवादी, पहिचान विरोधी हो भनेर चाहिँ कतिपय साथीहरू, पहिचानवादी साथीहरूले यो चाहिँ अब हामीलाई आरोप आक्षेपहरू लाउने गर्छन्। तर म के स्पष्ट पार्न चाहन्छु भने यहाँको टेलिभिजनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि संहिताको विरोध गरेका छैन, संहिता मान्छु भनेर भनेको छ र त्यो संहिताभित्रको प्रदेश संरचना जो प्रदेश सभा छ, प्रदेश सभा चाहिँ तपाईँको सानो बनाउनुपर्छ, त्यसको मोडालिटीमा चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कुरा राखेको भन्ने कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु।
अब हिजोको दिनसम्म पनि नेपालमा चुनाव पूर्व गठबन्धन हुन्थे, पार्टीका एकता हुन्थे, भागबन्डा हुन्थे, चुनावमा जान्थे, फेरि कोही व्यक्तिहरू प्रधानमन्त्री हुन्थे, त्यो भागबन्डा नमिलेर फेरि संसदै विघटन गरिदिन्थे अथवा पार्टी अलग अलग हुन्थे। यो सम्पूर्ण इतिहासका बीच तपाईँहरू पनि भागबन्डाका लागि अहिलेको आजको दिनमा मिल्नु भएको छ भने अब के हुन्छ?
यो भागभन्डाको मिलन होइन, किनभने मैले पनि अघि पनि के भने नि रवि लामिछाने, सुन्नुहोस्, रवि बालेन र कुलमानको मिलन भनेको यो भागभन्डाको मिलन होइन, यो मिलन परिवर्तनको धारको मिलन हो।
कसरी होइन? तपाईँहरू पनि प्रतिशतको हिसाब गरेर गणित मिलाएर आएको होइन तपाईँहरूले?
त्यसकारण जबसम्म नेपाली जनताको आशा अपेक्षा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दैन तबसम्म यो चाहिँ तपाईँको यो कुर्सीको लागि, सत्ताको लागि यो मिलन गरेको होइन भन्ने कुरा म यहाँको अब टेलिभिजन मार्फत स्पष्ट पार्न चाहन्छु।
अब तपाईँहरूको यतापट्टिको एकता र 24 गतेको त्यो विध्वंस राष्ट्र विरुद्धको थियो, एमाले विरुद्धको थियो, विदेशी डिजाइन थियो भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिरहनु भएको छ। खास तपाईँहरूलाई कसले मिलाएको
अब यो आरोप चाहिँ तथ्यहीन आरोप हो, किनभने अहिलेको परिस्थितिमा के देखियो भने तपाईँको समस्या पर्दाखेरि चुप लागेर बस्दिने, देशमा त्यतिखेरको परिस्थितिमा उहाँहरूले त सरकार चलाइराख्नु भएको थियो, तर उहाँहरूको के भयो भने हेलिकप्टरबाट भाग्ने परिस्थिति आयो र उहाँहरू मौन बसिदिनु भयो र आलोचना हुँदाखेरि तपाईँको चाहिँ राष्ट्रवाद देखाउने उहाँहरूको राजनीतिक चरित्र त्यो हो। त्यसकारण जुन घटना घटेको छ उहाँहरूको अकर्मण्यताको कारणले घटेको छ। देशमा विगतको 35-30 वर्षदेखि हाम्रा युवाहरूलाई विदेश जान बाध्य बनाए, देशमा भ्रष्टाचार भए, देशमा विकृति भए, त्यसको कारण 23 र 24 गतेको घटना भएको हो र यसको सम्पूर्ण जिम्मेवारी विगतको सरकारले, जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, केपी शर्मा ओलीले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ।
भनेको तपाईँहरूको सरकार बन्यो भने तपाईँहरूले केपी शर्मा ओलीलाई फेरि थुन्नुहुन्छ?
अब अहिलेको जुन छानबिन समिति छ, छानबिन समितिले बयान लिएर केपी शर्मा ओली, रमेश लेखक, तत्कालीन सञ्चार मन्त्री लगायत क्याबिनेटमा भएका जो जो अब मन्त्रीहरू सामेल हुनुहुन्छ सबैको छानबिन गरेर चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ अब सम्बन्धित कुन कुन निकायबाट कारवाही हुनुपर्ने त्यो निकायबाट चाहिँ कारवाही हुनुपर्ने हो। अहिलेको छानबिन समितिले गर्नुपर्ने हो, अहिलेको सरकारले गर्नुपर्ने हो।
अब तपाईँहरूलाई आजको दिनमा एजेन्डाविहीन, लक्ष्यविहीन, दृष्टिकोणविहीन, विचार दर्शन बिनाको एकता भनेर भनेका छन्। खास तपाईँहरूको विचार के हो, दृष्टिकोण के हो, सिद्धान्त के हो?
म यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने हामीले 80 को मङ्सिर 3 गते जलेश्वरको बैठकबाट प्रस्तावना तयार गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विचार, नीति, सिद्धान्त सबै उजागर गर्ने गरी हामीले प्रस्तावना तयार गऱ्यौँ र सोही प्रस्तावना, सोही पार्टीको नीति सिद्धान्त मान्ने भनेर वैकल्पिक राजनीतिक शक्ति जो विवेकशील साझा को साथीहरू उहाँहरूले निशर्त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको मूल सिद्धान्तलाई मान्ने भनेर निशर्त उहाँहरू आउनुभयो। तपाईँले सात बुँदे सम्झौतामा हेर्न सक्नुहुन्छ। त्यसै गरी बालेनजीको सम्झौतामा हेर्नुहोस्, उहाँको बालेनजीसँगको सम्झौतामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, विचार, सिद्धान्त, दर्शन र चुनाव चिन्ह तपाईँको के अरे हामी घन्टी, पार्टीको के अरे झन्डा सबै प्रयोग गर्ने भनेर आइरहेको छ।
घन्टी, झन्डा।
र हामीले के स्पष्ट भनेका छौँ भने त्यस्तै तपाईँको कुलमानजीको पार्टी उज्यालो नेपाल पनि सोही खालकै अब तपाईँको एजेन्डा सात बुँदे सम्झौतासहित आएकोले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, विचार, सिद्धान्त स्पष्ट छ र उहाँहरूले त्यसलाई मान्ने भनेर आउनुभएको छ। र हामीले पनि के भनेका छौँ भने जस्तै वैकल्पिक शक्तिका प्रणेता उज्जवल थापाजीले जुन के अरे तपाईँको विवेकशील साझाको के अरे दस्तावेजीकरण गर्ने कुराहरू भनेका छौँ, कुलमानजीकै पार्टीका केही कुराहरू दस्तावेजीकरण गर्नु पऱ्यो भने उहाँहरूलाई सङ्गठनिक रूपले मिलाउनु पर्ने भए, सङ्गठनको हिसाबले उहाँहरूबाट प्रस्ताव भएका योग्य, दक्ष, विज्ञ साथीहरूलाई सङ्गठनमा के अरे समावेश गर्ने तरिकाले हामी अगाडि बढिरहेका रहेकोले गर्दाखेरि तपाईँले हाम्रो पार्टीको प्रस्तावनामा त्यो कुराहरू पाउन सक्नुहुन्छ। र हामीले यो के अरे 81 को असोजको 1 र 2 3 गते हामीले राष्ट्रिय भेला गरेका थियौँ। राष्ट्रिय भेलाबाट पनि हामीले प्रस्तावनाका मुद्दाहरूमा तपाईँको अर्थनीति, शिक्षामा, स्वास्थ्यमा, कृषिमा के गर्न सकिन्छ भनेर त्यसको परिभाषित गर्ने कामहरू गरिरहेका छौँ। र यो किनभने हामी अहिले पार्टी निर्माणको क्रममा छौँ। पार्टी लगभग लगभग 45 महिनाको अवधिमा अगाडि बढिरहेको छ र हाम्रा विचारहरूलाई चाहिँ हामी जनतासम्म पुर्याउने कामहरू अझ गरिरहेका छौँ। किनभने कतिपयले लाग्ला यो चाहिँ आयातित हो भन्ने कुरा, तर राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले नेपालको माटो, भूगोल र यहाँका मुद्दा समेटेर यो पार्टी अगाडि बढिरहेको छ।
अब अन्तिममा नेपालमा जति जति दलहरू ठुला हुन्छन्, जति जति सांसदहरू ठुलो सङ्ख्यामा बनाएर लिएर आउँछन्, समस्या, विवाद, झगडा त्यति नै ठुलो देखिन्छ भने अब तपाईँहरू पनि हिजोका काङ्ग्रेस र कम्युनिस्टले ठुलो हुँदै गर्दा पार्टी फुटाउने, झगडा गर्ने, मारामार गर्ने जे गर्थ्यो तपाईँहरूले पनि त्यही गर्ने त होला।
होइन, यो यस्तो छ, तपाईँको हिजोको दिनमा नेपाली जनताले मतदाताहरूले एउटा प्रतिनिधित्व मात्रै पठाए के, इमान्दार प्रतिनिधि पठाएनन् र जनतालाई बाचा अपेक्षा गरेका कुराहरू पुरा गर्दैनन्। किनभने इमान्दार प्रतिनिधित्व भइदिएको भए उहाँहरूको इच्छा चाहना अनुसार काम गरिदिन्थ्यो होला। त्यसकारण अब नेपाली जनताले परिवर्तनको निम्ति एउटा इमान्दार प्रतिनिधित्व पठाउँछन् र इमान्दार प्रतिनिधिहरू संसदमा पुग्यो भने, प्रतिनिधि सभामा पुग्यो भने अवश्य पनि जनताको मुद्दा आवाजलाई बुलन्द गर्नेछन् र जनताको हितमा काम गर्नेछ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले 38 महिनाको अवधिमा देखाइसकेको छ। र यो अहिलेको जनताको अपेक्षा आशा भनेको यो देशको ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यसको नेतृत्व रवि लामिछानेले गरिरहेको छ, जसले राजनीतिमा आउनुभन्दा अगाडि पनि जनताको निम्ति, राष्ट्रको निम्ति काम गरिसकेकोले गर्दाखेरि अब देशमा समृद्धिको बाटोमा अगाडि बढ्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुने भएकोले गर्दाखेरि जनताबाट जुन खालको अपेक्षा रहेको छ जनतालाई चाहिँ धोका हुने छैन भन्ने कुरा म राख्न चाहन्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। विकल्पको राजनीतिलाई अब मूलधारमा लगेर राष्ट्र रूपान्तरण गर्छौँ भन्ने पथमा तपाईँहरू लागिरहनु भएको छ। सफल हुनुहोस्, नेपाली समाजलाई न्याय गर्नुहोस्, समृद्धिको पथमा लैजानुहोस्। शुभकामना र शुभेच्छा पनि व्यक्त गर्छु।
हस्, यहाँले पनि विचार राख्ने मौका दिनुभएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।